आदरणीय यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतियोगी मेरा मित्रहरू तथा समुपस्थित सम्पूर्ण महानुभावहरूमा म दीप बोर्डिङ हाई स्कुल कक्षा 9 वर्ग खमा अध्ययनरत सिमरन अधिकारी हार्दिक नमस्कार अभिवादन गर्दछु। साथै मलाई यस्तो सुनौलो अवसर प्रदान गर्ने मेरो विद्यालय तथा आजको कार्यक्रम आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रुपन्देहीप्रति हार्दिक आभार प्रकट गर्दै अब म रामायण वाचन गर्ने अनुमति चाहन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्दा पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म।